स्वास्थ्य बीमा समितिको अभिलेख अनुसार मुलुकभर हालसम्म 21,81,193 जनाले स्वास्थ्य बीमा गराएका छन्। समितिले घर दैलोमुखी कार्यक्रम सञ्चालन गरेर ग्रामीण क्षेत्रका बासिन्दालाई स्वास्थ्य बीमाको फाइदाबारे जानकारी गराइएको छ। आर्थिक वर्ष 2072-73बाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम हाल मुलुकका 48 जिल्लाका 7,84,972 परिवारमा पुगेको छ। वार्षिक 3,500 रुपैयाँ प्रिमियम तिर्दा 1 लाख रुपैयाँसम्मको उपचार खर्च समितिले बेहोर्ने भएकाले स्वास्थ्य बीमा सर्वसाधारणको रोजाइमा परेको हो। 5 जना भन्दा बढी सदस्य भएको परिवारलाई अधिकतम 2 लाख तथा 5 जनाको परिवारलाई बढीमा 1 लाख रुपैयाँ उपचार खर्च दाबी भुक्तानी हुने समितिले जनाएको छ। दाबी भुक्तानी प्रक्रिया सहज बनाउन समितिसँग सम्झौता गरेका सरकारी तथा निजी क्षेत्रका अस्पतालमा उपचार गर्दा बढीमा 1 लाख रुपैयाँसम्म तिर्नु पर्दैन। स्वास्थ्य बीमा कार्यक्रममा सहभागीले 288वटा सरकारी तथा निजी क्षेत्रका अस्पतालमा उपचार गराउन सक्छन्। गरिबी निवारण समितिले प्रदान गरेको पहिचान पत्रको आधारमा अति गरिब, ज्येष्ठ नागरिक, HIV AIDS र क्षयरोग लागेका परिवारको निशुल्क स्वास्थ्य बीमा हुने व्यवस्था छ। समितिको हालसम्मको तथ्याङ्क अनुसार 11,44,049 पुरुष, 10,36,894 महिला र 250 जना तेस्रो लिङ्गीले स्वास्थ्य बीमा गरेका छन्। त्यसैगरी 1,87,422 ज्येष्ठ नागरिक, 5,41,121 अति गरिब परिवार, 481 HIV संक्रमित, 44 कुष्ठरोगी लगायत विपन्न परिवारको निशुल्क स्वास्थ्य बीमा गरेको समितिले जनाएको छ। समितिले हालसम्म करिब 2 अर्ब 37 करोड रुपैयाँ प्रिमियम संकलन गरी 3 अर्ब 90 करोड रुपैयाँ दाबी भुक्तानी गरेको जनाएको छ।